राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष अनुपराज शर्माले इन्काउन्टरको संस्कृति विकास हुँदै जाँदा कानुनी राज्यको उपहास हुने भन्दै सरकार र मातहतका निकायलाई त्यसतर्फ सचेत बन्न सुझाव दिनुभएको छ। आयोगले शनिबार राजधानीमा गरेको कार्यक्रममा उहाँले पछिल्लो समय इन्काउन्टर संस्कृति विकास हुँदै गएकोमा चिन्ता व्यक्त गर्नुभएको हो। कुनै पनि अपराधिक घटनामा संलग्न व्यक्तिलाई नियन्त्रणमा लिई अनुसन्धान गरी अपराध प्रमाणित गर्नुपर्नेमा प्रहरीले आफ्नो सजिलोका लागि इन्काउन्टर शब्द प्रयोग गरी व्यक्ति हत्या गर्ने प्रवृत्ति बढ्दै जाँदा त्यसले कानुनलाई उपहास गर्ने उहाँको भनाइ थियो।
हामीले दुई तिनवटा गैर न्यायिक हत्या भन्यो, तर त्यो शब्द चाहिँ ठिक छैन नेपालको सन्दर्भमा, किनभने नेपालमा न्यायिक हत्या छैन, फाँसीको सजाय छैन। इन्काउन्टर चाहिँ सजिलो उपाय रहेछ देखिन्छ। कुनै अपराधको अपराधीलाई समातेर कसुरदारलाई मुद्दा दायर गर्नु भनेको त प्रमाण सङ्कलन गर्नुपर्ने, प्रमाण यथेष्ट हुनुपर्ने। तर प्रहरीलाई लाग्यो कि प्रमाण सङ्कलन गरेर मुद्दा दायर गर्दा सफल भइँदैन भने उसले इन्काउन्टरको नाम लिन्छ। यसले त गलत सन्देश दिन्छ नि। जस्तोसुकै बदमासीको अभियोग लागे पनि हाम्रो संविधानले त कानुन बाहेक तपाईँको सजाय हुँदैन। त्यसमा कानुनले के पद्धति अङ्गीकार गरेको छ भने अनुसन्धान गर्नु पर्यो, अनुसन्धानबाट प्रमाण सङ्कलन गर्नु पर्यो, प्रमाणका आधारमा दोषी करार गरेर मुद्दा दायर गर्नु पर्यो। इन्काउन्टरले केही पनि गर्दैन। त्यस कारण प्रहरीलाई पनि सजिलो भयो। इन्काउन्टरको संस्कृतिको विकास हो भने यसले कानुनी राज्यको उपहास गर्छ।
चरी, घैँटे र भक्तपुरका बालक अपहरणपछि हत्यामा संलग्न दुईजनाको इन्काउन्टरमा मृत्यु भएको घटनालाई आयोगले अध्ययन गरिरहेको पनि उहाँले स्पष्ट पार्नुभयो। पछिल्लो समय नेत्रविक्रम चन्द समूहका सर्लाही जिल्ला इन्चार्ज कुमार पौडेलको प्रहरीको इन्काउन्टरमा मृत्यु भएको छ।